यो हो इन्स्पायर मिडिया, तपाईँको जीवनको सहयात्री।
बन्धनका सारा डोरीहरू चुटाएर गएपछि, नाता नै हाम्रो तिमीले टुटाएर गएपछि, बन्धनका सारा डोरीहरू चुटाई गएपछि, नाता नै हाम्रो तिमीले टुटाई गएपछि, फेरिन बाध्य नै भए आखिरमा म पनि रुवाई रुवाई आँसुको भेल लुकाई गएपछि, नाता नै हाम्रो तिमीले टुटाई गएपछि। कति गर्छौ नाटक सकुन्जेल गर तिमी, कति गर्छौ नाटक सकुन्जेल गर तिमी, मनै त दोषी भए यथार्थ लुकाई गएपछि, नाता नै हाम्रो तिमीले टुटाई गएपछि। तडपी तडपी बाँचेकी छु यो बिरानो सहरमा, तडपी तडपी बाँचेको छु यो बिरानो सहरमा, एउटै मुटु तिमीले टुक्रा टुक्रा पारी टुटाई गएपछि, नाता नै हाम्रो तिमीले टुटाई गएपछि। साँच्ची थिए पठाएका चिठीका पानाहरू त, साक्षी थिए पठाएका चिठीका पानाहरू त, साक्षी थिए पठाएका चिठीका पानाहरू त, के प्रमाण देखाउँ अब तिमीले लुकाई गएपछि, बन्धनका सारा डोरीहरू चुटाई गएपछि, नाता नै हाम्रो तिमीले टुटाई गएपछि, नाता नै हाम्रो तिमीले टुटाई गएपछि। नमस्कार अनि साहित्यिक अभिवादन गर्न चाहन्छु। साहित्यको साझा फुलबारी कार्यक्रम सिर्जनाका थुङ्गाहरूको नवीन बसाइ लिएर उपस्थित भएको छु। तपाईँको आफ्नो मान्छे दिपेन्द्र। कार्यक्रम सिर्जनाको थुङ्गाहरू विशुद्ध साहित्यिक बसाइ हो। यो बसाइमा रहेर हामी तपाईँकै साहित्यिक सिर्जनाहरूलाई वाचन गर्ने गर्छौँ। तपाईँकै गीत, कथा, कविता, हाइकु, गजल, मुक्तक सबै जातका फुलहरू फुल्ने गर्छन् यो बसाइमा। यो साझा फुलबारीमा तपाईँ आफ्ना रचनाहरू पनि कार्यक्रम सिर्जनाका थुङ्गाहरूमा पठाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा मैले एउटा रचनालाई वाचन गरेको थिएँ, जसलाई पठाउनु भएको थियो रिजाल अन्जानजीले खोटाङदेखि। बन्धनका सारा डोरीहरू चुटाए गएपछि, नाता नै हाम्रो तिमीले टुटाए गएपछि, फेरिन बाध्य नै भए आखिरमा म पनि रुवाई रुवाई आँसुको मूल सुकाए गएपछि, नाता नै हाम्रो तिमीले टुटाए गएपछि। निकै सुन्दर रचना। यो सुन्दर रचनाको लागि अन्जानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रिय मित्र, कार्यक्रम सिर्जनाको थुङ्गाहरूको बसाइमा छौँ हामी। तपाईँका रचनाहरू धेरैभन्दा धेरै मेरा पोल्टाभरि छन्। तपाईँका रचनाहरूलाई अब भने ढिलो नगरिकन अगाडि जोड्न चाहन्छु यो समयमा रहेर। यो रचनालाई पठाउनु भएको छ दिपेन्द्र श्रीमरीजीले। गजल छ उहाँको गजललाई वाचन गर्न चाहन्छु। जिन्दगी हरायो भेटाउन सकिएन, मेटियो भाग्य लेखाउन सकिएन। जिन्दगी हरायो भेटाउन सकिएन, मेटियो भाग्य लेखाउन सकिएन। भारी भो आफ्नै जिन्दगी मेरो, भारी भो आफ्नै जिन्दगी मेरो, बिसाउने खोजी टेकाउन सकिएन। जिन्दगी हरायो भेटाउन सकिएन। मिसियो जीवनमा अर्कैको याद, मिसियो जीवनमा अर्कैको याद, आफ्नो कि अर्को केलाउन सकिएन, मेटाउन भाग्य लेखाउन सकिएन। मुटुमै बस्यो आँसुको ढिक्का, मुटुमै बस्यो आँसुको ढिक्का, परेलीबाट बगाउन सकिएन, परेलीबाट बगाउन सकिएन। जिन्दगी हरायो भेटाउन सकिएन, मेटियो भाग्य लेखाउन सकिएन। निकै सुन्दर रचना। यो सुन्दर रचनाको लागि दिपेन्द्र श्रोमलीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को रचनालाई अगाडि जोड्न चाहन्छु। मदन मुस्कान छेत्रीजीको रचना रहेको छ यो, उहाँको रचनालाई पनि अगाडि जोड्न चाहन्छु। आँखा हुनेहरू नै अन्धा देखियो, आँखा हुनेहरू नै अन्ध देखियो, अन्धकै नराम्रो धन्दा देखियो। देशको स्वाभिमान गुमिरहेछ, देशको स्वाभिमान गुमिरहेछ, विदेशी हातमा झन्डा देखियो, आँखा हुनेहरू नै अन्धा देखियो। कसले भन्छ देशमा शान्ति छ, कसले भन्छ देशमा शान्ति छ, रुकुमतिर अझै चन्दा देखियो, अन्धकै नराम्रो धन्दा देखियो। धन्दाको बाँडफाँड नमिलेपछि दाई भाइ शत्रु र बन्दा देखियो, अन्धाको नराम्रो गन्ध देखियो। दिनमा मैहु भन्ने सुन्दरीहरू रातमा होटल कन्दा देखियो, आँखा हुनेहरू नै अन्ध देखियो, अन्धकै नराम्रो गन्ध देखियो। आँखा हुनेहरू अन्ध भएका कुराहरू अनि ती अन्ध भएकाहरूले पनि फेरि नराम्रो काम गरेका कुराहरू, देशको स्वाभिमान गुमिरहेको कुराहरू हुँदै थियो रचनामा। निकै सुन्दर रचना। पुनः एकपटक मदन मुस्कान छेत्रीजीलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै साथ आगामी दिनहरूमा पनि पाइराखौँ कार्यक्रम सिर्जनाको थुङ्गाहरूमा। र तपाईँका रचनाहरूलाई वाचन गरिराखेको छु मैले, तपाईँले सुनिराख्नु भएको छ। कार्यक्रम हो सिर्जनाको थुङ्गाहरू र म छु तपाईँको आफ्नो मान्छे दिपेन्द्र।